सरकारले जनताको पक्षमा कुनै पनि राम्रो डेलिभरी दिन सकेको छैन। भर्खरै मात्र म हुम्लाबाट फर्किएको हो। हुम्ला र मुगु जोड्ने चङ्खेली हिमालको तलपट्टि कर्णालीमा एउटा पुल समेत छैन, तुइनको अन्त्य भएको छैन र जनता गाउँ गाउँमा मृगौला फेल भएका, किडनी फेल भएका, अनि लिभर फेल भएका, अनि अपरेसन गर्न नसकेर घरमा बसेका हजारौँ हजारको सङ्ख्यामा उपचारबाट वञ्चित भएका, शिक्षाबाट वञ्चित भएका, खानेपानीको सामान्य धारो समेत गाउँमा नभएको आजको विद्यमानता हो। र यस्तो विद्यमानताभित्र जनताका आवाजहरू बोल्ने दुर्गा प्रसाईं जस्ता अभियन्ताहरूलाई यसरी राज्यले बोलेकै आधारमा गिरफ्तार गर्नु यो चरम राज्य आतङ्क हो र यसको हामीले घोर भर्सना गर्नुपर्छ। र सरकारले अहिले जुन स्टेप चालेको छ यसबाट के बुझिन्छ भने गभर्मेन्ट, अहिलेको सत्ता, अहिलेको राज्य सत्ता चाहिँ नेपाली जनताको पक्षमा छैन र ऊ दमनमा उत्रिएको छ। दमन गरेर जनताका भोइस, जनताका आवाजहरूलाई बुलन्द गर्ने अभियन्ताहरूलाई जेलको कालो छिडीमा राखेर त्यस्ता आवाजहरूलाई बन्द गराउन खोजिरहेको छ। अब यहाँ एउटा तर्क आउन सक्छ, के त दुर्गा प्रसाईं साँच्चीकै सबै कुरामा सही थिए? होइन, दुर्गाजीले पनि केही कुराहरू सुधार्न जरुरी छ। उहाँको भाषा, उहाँको ल्याङ्ग्वेज र उहाँले बोल्ने भाषा र शब्दहरूमा केही शैलीहरूमा त्रुटि छन्, त्यसलाई दुर्गाजीले पनि सुधार्नुपर्छ, दुर्गा प्रसाईंजीले सुधार्नुपर्छ, यो मेरो पनि भनाइ हो। तर त्यत्तिकै भरमा दुर्गा प्रसाईं जस्ता अभियन्ताहरूलाई राज्यले गिरफ्तार गर्नु, कस्टडीमा हाल्नु, दमन गर्नु यो घोर राज्य आतङ्क हो र यसको नेपालभरि सबै नेपाली जनताले डटेर यसको विरोधमा उत्रन जरुरी छ। र मेरो न्यायालयमा पनि श्रीमानहरूलाई, न्यायाधीशहरूलाई पनि मेरो आग्रह के छ भने यस्ता राज्य आतङ्कका विरुद्धमा यो राज्यले जब जब दमन गर्छ त्यति बेला न्यायालयको ठुलो रोल हुन्छ र यो एउटा परीक्षाको घडी पनि हो। स्वयं भोलि मलाई लाग्छ दुर्गा प्रसाईंजीको परिवार सम्भवतः उहाँहरू सर्वोच्च अदालत जान सक्नुहुन्छ र त्यति बेला श्रीमानहरूलाई मेरो आग्रह छ, यहाँको हाम्रो पद्धति र सिस्टमले नेकपा एमालेका कार्यकर्ताहरू, नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू पटक पटक भर्ती गरेर न्यायालयमा थुपारिएको भए पनि तपाईँहरू त्यो बेन्चमा बसिसकेपछि श्रीमानहरू त्यहाँ एमाले अथवा काङ्ग्रेसको न्यायाधीशको रूपमा नभइकन वास्तवमा स्वतन्त्र न्यायाधीशको रूपमा तपाईँहरूले निर्णय गर्नुहुनेछ भन्ने म विश्वास राख्दछु र दुर्गा प्रसाईंको तत्काल रिहाईको माग समेत गर्दछु।